साथीहरू, म आज तपाईहरुलाई फेरि एउटा लघुवित्तको चाहिँ विज्ञापन सम्बन्धी जानकारी लिएर आएको छु। तपाईले भिडियोलाई अन्तिमसम्म हेर्दै च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यस्तै मैले विभिन्न जब सम्बन्धी, विज्ञापन सम्बन्धी चाहिँ पाठ्यक्रम सम्बन्धी जानकारी यस च्यानलमा ल्याउने गर्दछु। च्यानललाई सब्स्क्राइब गरिदिनु होला। राज्य साना किसान लघुवित्त वित्तीय संस्था कर्मचारी आवश्यकता सम्बन्धी सूचना निकालेको छ र त्यो सूचना बारेमा तपाईहरुको माझमा लिएर आएको छु र त्यो सूचना तपाईले पढेर देखाउँछु। सूचना प्रकाशन मिति चाहिँ 2079 4/12 को रहेको छ र यहाँ साना यहाँ म पढ्न गएँ, तपाईँ पछि सँगै सँगै आउनुहोला र तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ म पढ्न लागि साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेड र सिप परियोजना बीच भएको सम्झौता अनुसार Capacity Development and Financing to Migrant Worker कार्यका लागि करार सेवाका तफसिल अनुसार जनशक्तिको आवश्यकता भएको हुँदा तफसिल बमोजिमका योग्यता पुगेका नेपाली नागरिकहरूले आफ्नो शैक्षिक योग्यता, नागरिकता, तालिम र अनुभव खुल्ने प्रमाणपत्र प्रतिलिपिहरू एवं यस विषय वित्तीय संस्थाले तोकेको ढाँचाको दरखास्त फारम अनुसूची 1.1 भरी यो सूचना प्रकाशित पत्रिकामा प्रकाशित मितिले 15 दिनभित्र दरखास्त बुझाउने अन्तिम दिन सार्वजनिक बिदा पर्न गएमा त्यसपछि कार्यालय खुल्ने पहिलो दिन कार्यालय समयभित्र तलको ठेगानामा आवेदन पेश गर्न हुन यो सूचना प्रकाशन गरिएको छ। रित नपुगेका तथा तोकिएको समयभन्दा बढी प्राप्त हुने आवेदन उप कुनै कारवाही गरिने छैन। आवेदन फारम बुझाउँदा दरखास्त दस्तुर बापत रु 500 मात्र यस वित्तीय संस्थाको प्रभु बैंक लिमिटेड टेकुमा रहेको खाता नम्बर यतिमा चाहिँ जम्मा गरी भौचर सक्कल प्रति दरखास्त सब साथै समावेश गर्नुपर्नेछ। छनौट सूची यानि सर्ट लिस्टिङमा परेका उम्मेदवारहरूलाई मात्र मामिला प्रस्तुतिकरण यानि कि क्यास प्रेजेन्टेसन तथा अन्तर्वार्ताका लागि बोलाइनेछ। भन्नुपर्दा 4 महिना 12 गतेको यो चाहिँ सूचना हो। 15 दिनको म्याद छ, त्यस 15 दिन जोड्नु होला। 12मा 15 जोडेर कति हुन्छ त्यतिसम्म म्याद छ। तपाईँले फर्म भर्नको लागि 500 रुपियाँ दस्तुर लाग्छ र त्यो दस्तुर चाहिँ प्रभु ब्याङ्कको खाता नम्बर यतिमा तपाईँले बुझाउनु होला र बुझाएपछि ओरिजिनल चाहिँ त्यो सक्कल भाउचर हुन्छ, त्यो भाउचर चाहिँ तपाईँले फर्म भएको साथमा पेस गर्नुपर्ने हुन्छ र तपाईँले सर्ट लिस्टिङबाट नाम निकालिनेछ र सर्ट लिस्टिङमा पर्नुभयो मात्रै व्यक्तिले त्यहाँ गएर अन्तर्वार्तामा बोलाइनेछ र त्यहाँ तपाईँले केही कुरा सोधेर सेलेक्सन गरिनेछ। र यसमा तपाईँले कुन कुन तहमा विज्ञापन खुलेको छ म तपाईँलाई सेयर गरेँ र यसको कन्क्लुजन भनेको 15 दिनको टाइम, 12 महिना 12 गते निक्लेको छ, 15 दिन जोड्नुहोस्, 15 दिनको टाइम छ र तपाईँले 500 दस्तुर लाग्छ र प्रभु ब्याङ्कको खाता नम्बर मैले यहाँ सेयर गरिदिएछु। यो खाता नम्बरमा तपाईँले राखेर ओरिजिनल चाहिँ भाउचर लिएर फारमको साथमा पेस गर्नुपर्ने हुन्छ। र अब यहाँ म केही कुरा पढ्न गएँ कुन कुन तहमा खुलेको छ र तफसिलमा गएँ। तफसिलमा हेर्न सक्नुहुन्छ। तफसिलमा के लेखेको छ भने यहाँ विज्ञापन नम्बर 1 को चाहिँ 7980 को लागि पद चाहिँ Monitoring Reporting and Knowledge Management MRKM राखेको छ। स्पेसलिस्टको लागि यहाँ माग गरिएको छ। पद चाहिँ एकजनाको, अवधि चाहिँ करार रहेको छ 2023 डिसेम्बर 31 सम्मको लागि। सुविधा भनेको के के छ भने यहाँ हेर्न सक्नुहुन्छ। मासिक तलब रु 85,000 रहेको छ र वार्षिक एक महिनाको तलब दसैँ खर्च तथा व्यवस्थापनले तोकी अनुसारको दैनिक तथा भ्रमण खर्च भनेर राखिएको छ। यति धेरै सुविधा दिएको छ र यो सबैको लागि यति नै छ। यो दोस्रो नम्बरको पनि सेम छ। र काम गर्नुपर्ने स्थान के छ, वित्तीय संस्थाको केन्द्रीय कार्यालय काठमाडौँमा रहेको छ। र यसमा के के चाहिन्छ भने यहाँ कागजातको कुरा गरौँ भने कुनै पनि विषयमा स्नातकोत्तर यानि मास्टर उत्तीर्ण गरेको हुन पर्यो र मोनिटरिङ रिपोर्टिङ नलेज म्यानेजमेन्ट सम्बन्धी कम्तीमा 2 वर्ष कार्य अनुभव भएको वा कुनै पनि विषयमा स्नातक तह उत्तीर्ण गरी दात्री संस्थाको परियोजनामा मोनिटरिङ रिपोर्टिङ नलेज म्यानेजमेन्ट कम्तीमा 3 वर्षको कार्य अनुभव हुन पर्यो। यदि तपाईँको मास्टर छैन भने तपाईँले स्नातकको लागि 3 वर्ष कार्य अनुभव हुन पर्यो। त्यस्तै गरी बेसिक कम्प्युटर सम्बन्धी ज्ञान हुन पर्यो, कम्प्युटर सम्बन्धी हल्का ज्ञान हुन पर्यो, अङ्ग्रेजी र नेपाली टाइपिङ सम्बन्धी ज्ञान हुन पर्यो, दुई पाङ्ग्रे सवारी साधन चालक अनुमति पत्र हुन पर्यो यानि लाइसेन्स हुन पर्यो। त्यस्तै अर्को हामी जान्छौँ यो विज्ञापन नम्बर फिल्ड कोअर्डिनेटरको लागि। यो फिल्ड कोअर्डिनेटरको लागि 5 जनाको माग छ, तलब त्यति नै रहेको छ, करार सेवा हो, यति नै डेट हो, 85,000 को रहेको छ। र यो चाहिँ वित्तीय संस्थाको इलाम कार्यालय बर्दिवास, हेटौडा र नेपालगञ्ज रहने गरी व्यवस्थापनले तोकेको स्थानमा काम गर्ने पर्ने हुन्छ। र यसमा के के चाहिन्छ भने कुनै पनि विषयमा स्नातकोत्तरता उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्था वा कृषि सहकारी सङ्घ वा दात्री संस्थाको परियोजनामा कम्तीमा 2 वर्षको कार्य अनुभव हुन पर्यो वा त्यो स्नातकोत्तर यानि मास्टर्स छैन भने सेम कुरा तपाईँले 3 वर्षको कार्य अनुभव हुन पर्यो, बाँकी सबै त्यही हो। र कुनै पनि विषयमा प्रवीणता प्रमाणपत्र +2 तह उत्तीर्ण गरी ब्याङ्किङ तथा वित्तीय संस्था वा कृषि सहकारी तथा दात्री संस्थाको परियोजनामा कम्तीमा 5 वर्षको कार्य हुनुभयो। यदि त्यो पनि छैन, मास्टर छैन भने +2 छ भने तपाईँले 5 वर्षको कार्य अनुभव हुन पर्यो। त्यसपछि बेसिक कम्प्युटर सम्बन्धी ज्ञान हुन पर्यो, अङ्ग्रेजी नेपाली टाइपिङ हुन पर्यो, दुई पाङ्ग्रे सवारी चालक अनुमति पत्र हुन पर्यो। र त्यसपछि उम्मेदवारको हद चाहिँ के छ भने 18 वर्ष पुरा गरी 55 वर्ष ननाघेको हुन पर्यो, 18 वर्ष पुरा गरेको तर 55 वर्ष ननाघेको हुन पर्यो। र बिदाको के कुरा छ भने मासिक एक दिन भए पनि पाउनु हुनेछ, एक दिन बिरामी बिदा। त्यसपछि बिमाको सुविधा चाहिँ 20 लाख दुर्घटना बिमा र 1 लाखसम्मको स्वास्थ्य बिमा सेवा अवधिभर कायम रहने गरी बिमा गरिन्छ। र परीक्षाको किसिम चाहिँ मामिला प्रस्तुत यानि केस तपाईँले त्यहाँ प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ र अन्तर्वार्ता दिनुपर्ने हुन्छ। र थप जानकारीका लागि तपाईँले यहाँ साना किसान लघु वित्त वित्तीय संस्था केन्द्रीय कार्यालय बाबरमहल काठमाडौँलाई फोन गरेर बुझ्न सक्नुहुनेछ र बुझेर तपाईँले फर्म भरेर त्यो बुझाउन सक्नुहुन्छ। बाँकी कुरा यति नै थियो। साथीहरू, च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्दै। Thank you for watching, love you, take care.